नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले ठूला दलका नेताबाट संविधान प्रतिकूल अभिव्यक्ति आएको भन्दै आपत्ति जनाएका छन्। 30औं संसद दिवसको अवसरमा पूर्व सांसद मञ्चले शनिबार संघीय संसद भवनमा आयोजित कार्यक्रममा संविधान कार्यान्वयनको दिशामा अघि बढ्दै गर्दा संविधानको मूल अवधारणामा नै प्रतिकूल प्रभाव पर्ने गरी जिम्मेवार ठूला दलका नेताबाट मुलुक फेरि एकपटक कार्यकारी प्रमुख निर्वाचनको दिशामा अघि बढ्दैछ भन्दै हिँडेको भन्दै आपत्ति जनाएका हुन्। लामो संघर्ष र मेहनतका साथ संविधान सभाबाट बनेको संविधानले कार्यान्वयनको बामे सर्दै गर्दा जिम्मेवार नेताबाट संविधानको मूल अवधारणामा प्रतिकूल प्रभाव पर्ने अभिव्यक्ति आउनु गलत भएको टिप्पणी गरे। उनले 60 वर्षको इतिहास बोकेको संसदीय व्यवस्थामा देखिएका कमी कमजोरीलाई हटाई सफल व्यवस्थाको रूपमा स्थापित गराउन पूर्वाग्रहरहित ढंगले सहयोग गर्न पनि पूर्व सांसदहरूलाई आग्रह गरे।
अभियान सूचना केन्द्रको आयोजना र पुतली बजार नगरपालिकाको सहयोगमा एक दिने महिला सशक्तिकरण तथा नेतृत्व विकास तालिम स्याङ्जाको पुतली बजारमा सम्पन्न भएको छ। तालिमलाई सम्बोधन गर्दै वडा नम्बर 1 का अध्यक्ष निर्मल कुमार शेरचनले तालिममा सिकेका कुरा व्यवहारमा लागू गरेको खण्डमा तालिममा सहभागी भएको अर्थ रहने बताए। तालिममा आधा धरती आधा आकाश ओगट्ने महिलाहरू पिछडिएको बताए। पिछडिएका वर्ग र समूहलाई सबैले सहयोग गरेर माथि ल्याउनु पर्ने बताउँदै शेरचनले महिला र पुरुष भनेको एउटै रथका दुई पाङ्ग्रा भएकाले अधिकार समान हुनुपर्ने बताए। उनले महिला र पुरुष नभनी महिलाहरूलाई अवसर दिनुपर्ने धारणा व्यक्त गरे। महिला विकास कार्यालयकी महिला निरीक्षक मीना आचार्यले सहजीकरण गरेको कार्यक्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघकी सदस्य उर्मिला राणाभाट र ओडा सदस्य विष्णु श्रेष्ठ लगायतले महिलाहरूलाई अवसर दिएमा पुरुषले जस्तै काम गर्न सक्ने बताए।
नुवाकोटका विभिन्न सरकारी कार्यालयहरूमा वृक्षारोपण गरिएको छ। भूकम्पपछि निर्माण भएका नयाँ कार्यालय परिसरमा वृक्षारोपण शुरू गरिएको हो। जिल्ला वन कार्यालय नुवाकोटको आयोजनामा घरेलु तथा साना उद्योग विकास समिति नुवाकोट परिसर वृक्षारोपण गरियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापा, जिल्ला समन्वय समिति नुवाकोटकी उप प्रमुख अप्सरा थापा, जिल्ला समन्वय अधिकारी सच्युत राज उप्रेती, जिल्ला ट्राफिक कार्यालय नुवाकोटका प्रमुख शम्भु बहादुर अधिकारी, विदुर नगरपालिकाका कर्मचारी, जिल्ला वन कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो। वृक्षारोपण कार्यक्रममा करिब 50 किसिमका विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको थियो। जिल्ला वन कार्यालय नुवाकोटले आफ्नो नर्सरीमा उत्पादन गरेका विभिन्न प्रजातिका बिरुवा सरकारी कार्यालयहरूमा वितरण गरेको हो। नयाँ संरचना अनुसार कार्यालयमा रहेका गाउँपालिका, नगरपालिका कार्यालय परिसरमा पनि वृक्षारोपण गरिने कार्यालयले जनाएको छ।
राष्ट्रिय बाघ गणना 2018 को परिणाम आगामी साउन 13 गते सार्वजनिक हुने बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। सन् 2022 मा बाघको संख्या दोब्बर बनाउने उद्देश्यले बाघ संरक्षणका लागि भइरहेको गतिविधि जानकारी गराउने उद्देश्यले बर्दियाका संचारकर्मी बीच बर्दियाको ठाकुरद्वारमा आयोजित बाघ सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा निकुञ्जले यो कुरा जानकारी गराएको हो। क्यामेरा ट्र्यापिङ पद्धतिबाट पछिल्लो समय बाघ गणना गर्दै गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका संरक्षण प्रमुख श्यामकुमार थापाले बताएका छन्। जसमध्ये बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 15 रात 685 स्थानमा स्वचालित क्यामेरा जडान गरी खिचिएका तस्बिरहरू संकलन गर्ने काम समेत भइरहेको थापाले बताएका छन्। यस पद्धतिबाट बाघको गणना मात्रै नभई अन्य प्रजातिको समेत जानकारी पाउन सजिलो हुने थापाको भनाइ छ। बाघ संरक्षणको लागि कड़ा कानूनको साथै समुदायले खेल्ने भूमिका राम्रो भए तापनि वासस्थान विनाश, मिचाह प्रजाति, जलवायु परिवर्तन, चोरी सिकारी, वन्यजन्तु मैत्री सड़क मार्ग नहुँदा केही चुनौती भएको बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत बद्री विनोद दाहालले बताए।
कास्की जिल्ला बिलियर्ड स्नुकर तथा पुल संघको आयोजनामा पाँचौं कास्की जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता 2075 पोखराको उपाधि अनिल सुनारले हात पारेका छन्। लेक साइडको मार्क्यू पुल स्नुकर हाउसमा भएको फाइनल खेलमा उनले प्रतिद्वन्दी चित्र बहादुर गुरुङलाई हराउँदै उपाधि चुमेका हुन्। उनले नगद 50,000 ट्रफी र प्रमाणपत्र प्राप्त गरे। यसै गरी दोस्रो हुने चित्र बहादुर गुरुङले नगद 25,000 प्रमाणपत्र तथा ट्रफी प्राप्त गरे। प्रतियोगितामा तृतीय हुन सफल खेलाडी द्रय नवीन राणा र दिपेश तामाङले जनही 10,000 नगद ट्रफी र प्रमाणपत्र प्राप्त गरे। यसै गरी हाईएस्ट ब्रेकरको उपाधि चित्र बहादुर गुरुङले प्राप्त गरे। उनलाई 5,000 नगद स्टिक प्रमाणपत्र प्राप्त गरे। समापन कार्यक्रममा नेपाल च्याम्पियन 2073मा तेस्रो स्थान हासिल गर्न सफल विकास महर्जन पासालाई पनि सम्मान गरिएको थियो।
नुवाकोट साहित्य प्रतिष्ठान नेपालले नुवाकोटको बट्टारमा साहित्यिक कार्यक्रमको आयोजना गरी कवि, लेखक र विद्यार्थीहरूलाई सम्मानित गरेको छ। कार्यक्रममा महामण्डल साहित्य सम्मान 2075बाट काठमाडौँका हिरण्य कुमारी पाठक र नरेन्द्र बहादुर श्रेष्ठ तथा इलामका गंगा प्रसाद अधिकारी खोलाघरे साइलोलाई सम्मानित गरियो। यसैगरी महामण्डल युवा साहित्य सम्मानबाट मकवानपुरका कपिलदेव भट्टराई र दोलखाकी देवकी अभिलाषी र कमलदेवी गजुरेल तथा जगनिधि गजुरेल स्मृति साहित्य सम्मानबाट दाङकी भवानी नेउपाने भावना सम्मानित भए। कार्यक्रममा 5000 रूपैयाँ राशिको युगान्तर वर्ष पुरस्कारबाट खोटाङका रक्षा राई, 10,000 रूपैयाँ राशिको नरेन्द्रनाथ बाङ्मय सम्मानबाट सोलुखुम्बुका खगेन्द्र खोल्सा घरे र 25,100 रूपैयाँ राशिको विद्यार्थी प्रतिभा पुरस्कारबाट धादिङकी लक्ष्मी सुवेदीलाई पुरस्कृत गरियो। कार्यक्रममा यस वर्षको माध्यमिक शिक्षा परीक्षामा नुवाकोट जिल्लामा सर्वोत्कृष्ट स्थान प्राप्त गर्ने अर्किड एकाडेमी बटारका सार्थक साके र अभिषा ढकाललाई 5-5 हजार रूपैयाँ नगद पुरस्कार सहित पुरस्कृत समेत गरिएको थियो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानको मर्म र भावना अनुसार सरकार नचले कांग्रेस कड़ा विरोधमा उत्रने चेतावनी दिएका छन्। युवा सृजनशील समाज नेपालले काठमाडौँमा आयोजना गरेको सचेतना तथा क्षमता अभिवृद्धि कार्यक्रममा नेता सिंहले सरकारको गतिविधि संविधानको मर्म र भावना विपरीत हुन थालेको आरोप समेत लगाए। राष्ट्रिय राजनीतिमा स्थायित्वका लागि सबै दल गम्भीर हुनुपर्नेमा उनले जोड़ दिए। नेता सिंहले सरकारसँग स्पष्ट बहुमत हुँदा पनि दुई तिहाईको प्रयास गर्नु स्वाभाविक नभएको तर्क गरे। त्यस्तै दुई तिहाई हुने बित्तिकै कम्युनिस्ट नेताहरूको भनाइमा परिवर्तन आएको उनको भनाइ छ। संविधान जारी गर्ने बेला सबै दलहरू एक भए जस्तै संविधानलाई सफल कार्यान्वयन गराउन पनि सबै दल एक हुनुपर्ने उनले बताए। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले महिलाहरूको जीवनस्तरलाई रूपान्तरण गर्नका लागि महानगरले विभिन्न कार्यक्रम ल्याउने बताएकी छन्।
बेनी नगरपालिकाले सदरमुकाम बेनी बजारमा सञ्चालन गरेका पूर्वाधार योजनामा नाममात्रका डमी उपभोक्ता समिति बनाएर ठेकेदार प्रविधि मैलाएको छ। जनप्रतिनिधि, प्राविधिक र कर्मचारीहरू मिलेर उपभोक्ता समितिलाई निष्क्रिय बनाई आफू अनुकूलका व्यक्तिहरूलाई काम लगाएर बजेटमा चलखेल गरेका छन्। नीतिगत व्यवस्था र जनप्रतिनिधिको आचार संहिता विपरीत बेनी नगरपालिकाले 7 र 8 नम्बर ओडामा पर्ने बेनी बजारभित्र सञ्चालन गरेका पूर्वाधार योजनामा उपभोक्ता समितिलाई कागज र सम्झौतामा सीमित बनाएर आफू अनुकूलको दोस्रो तेस्रो व्यक्ति तथा निर्माण व्यवसायीहरूलाई काम लगाएको भेटिएको छ। उपभोक्ता समितिका पदाधिकारीहरूले सम्झौता र चेकमा हस्ताक्षर गरे पनि कागजपत्र मिलाउने, काम गराउने, आर्थिक कारोबार सबै काम जनप्रतिनिधिले नै गरेको बताएका छन्।
भीमसेन टोल विकास संस्था पाल्पाले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै पौष्टिक आहार वितरण गरेको छ। ज्येष्ठ नागरिकहरूप्रति अवहेलना भइरहेको समयमा ज्येष्ठ नागरिक अनुभवका खानी भएकोले उनीहरूलाई सम्मान गर्दै उनीहरूको कामको अनुभव आदान प्रदान गरेको हो। संस्थाले 75 जना ज्येष्ठ नागरिकहरूलाई पौष्टिक आहार सहित दोसल्ला ओढाएर प्रमाणपत्र सहित सम्मान गरेको हो। तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाही, उपप्रमुख लक्ष्मी पाठक, टोल विकास संस्थाका प्रकाश गंगोल, ज्येष्ठ नागरिकहरू द्वारिका शर्मा, पत्रकार भरत शर्मा लगायतले ज्येष्ठ नागरिकहरू सम्मान गरेका थिए। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा बोल्दै तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले ज्येष्ठ नागरिक समाजका अगुवा भएकोले उनीहरूलाई परिवारदेखि सम्मान गर्नुपर्ने बताए। प्रत्येक ज्येष्ठ नागरिकको घरमा 15 गतिको दिनमा स्वास्थ्यकर्मी पठाएर स्वास्थ्य परीक्षण गर्ने, आवश्यक औषधि सामग्री दिन जानकारी गराउँदै सबैभन्दा पहिले ज्येष्ठ नागरिकहरूलाई परिवारबाट सम्मान भएमा समाज, जिल्ला हुँदै राष्ट्रले नै सम्मान गर्ने नगर प्रमुख शाहीले बताए।
दलित वर्ग उत्थान समन्वय समिति सिसैया कञ्चनपुरको आयोजनामा बेदकोट नगरपालिकाले 10वटै वडाका विपन्न दलित परिवारलाई बंगुर वितरण गरेको छ। विपन्न दलित परिवारलाई आयमूलक स्रोतसँग जोड्नका लागि प्रति परिवारलाई एक भाले एक पोथी गरी 2वटा बंगुर वितरण गरेको छ। प्रत्येक वडाबाट 3वटा अति विपन्न परिवारलाई छनौट गरी जम्मा 30 परिवारलाई भाले पोथी गरी 60 बंगुर वितरण गरिएको छ। बेदकोट नगरका मेयर अशोक चन्दले यो कार्यक्रम 10वटै वडाहरूमा गरिएको जानकारी दिए। मेयर चन्दले यस कार्यक्रमबाट केही हदसम्म भए पनि घर गुजारामा टेवा पुग्न सक्ने बताएका छन्।
छिमेकी मुलुक उत्तर दक्षिण जोड्ने कालीगण्डकी कोरिडोर अन्तर्गत बागलुङ गुल्मी सड़कको ट्रायल पूरा भएपछि स्थानीयले सड़कबाट राम्रो आमदानी गर्न सफल भएका छन्। बागलुङ जिल्लाको जैमुनी नगरपालिकाको जैमनी घाट, बिना मारे, अर्जवा, छिस्ती लगायतका क्षेत्रमा किसानहरूले उत्पादन गरेको तरकारीले राम्रो बजार पाउन थालेको छ। करिडोर निर्माण भएसँगै सड़क आसपासका सर्वसाधारणले व्यापार गर्न थालेका छन्। यो सड़क सञ्चालन आएपछि दैनिक 200 वटा सानो ठूला सवारी साधन ओहोर दोहोर गर्न थालेको छ। दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी देश चीनसम्म आउन सहज बनाउने गौरवशाली योजनाको रूपमा लिएको काली गण्डकी करिडोर नाका खुलेसँगै बागलुङ नगरपालिकाको ओडा 12, 13 र 14 र जैमुनी नगरपालिकाको सबै ओडालाई छोएको सड़क सञ्चाल भएको कारणले पनि यो सड़कबाट फाइदा पुगेको स्थानीयवासी बताउँछन्। कडा चट्टान भीड़ पहरा भएको कारण ठेकेदार कम्पनीबाट काम अगाडि बढ्न नसकेपछि नेपाली सेनाले बागलुङ र गुल्मी जिल्लाको खण्डको कामको जिम्मेवारी लिएर समयमै काम सम्पन्न गरेपछि अब नयाँ कामको जिम्मेवारी समेत नेपाली सेनाले पाएको कारणले यस क्षेत्रका जनतामा आश पलाएको छ।
22 वर्षदेखि राजयोगमा लागेका भारतीय एक नागरिकद्वारा कैलालीको अतरियामा दाँतले बस तानेर स्थानीयहरूलाई चकित बनाएका छन्। अतरियामा रहेको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले आयोजना गरेको कार्यक्रममा भारतको मध्य प्रदेश अन्तर्गत भोपालका आशिष भाइले डोरीको माध्यमद्वारा करिब 50 मिटर क्षेत्र दाँतले बस तानेर चकित बनाएका हुन्। उनले विगतदेखि नै दाँतको सहाराले बस, ट्रक, रेलको डिब्बा लगायतका सवारीका साधनहरू तान्दै आएका छन्। आशिष भाइले अतरिया चोकमा उभ्याइराखेको 101 क 227 नम्बरको स्कुल बसलाई दाँतको माध्यमले तानिरहेको दृश्य हेर्न स्थानीयवासीहरूको ठूलो भीड़ लागेको थियो। यसैबीच सोही कार्यक्रममा प्रतिशोध भावनाले 556 डाकुहरूको सरदार बनेर पूर्व कुख्यात डाकु सम्राट तथा हाल राजयोगी ब्रह्मकुमार पञ्चम सिंहले विगतका घटना र साक्षात्कार समेत गराएका थिए।
विपदबाट जोखिममा रहेका विद्यालयमा लैंगिक रूपान्तरित सामुदायिक उत्थानशील परियोजनाको विद्यालय केन्द्रित कार्यक्रम सञ्चालनमा आएपछि विद्यालय र विद्यार्थीमा परिवर्तन आएको छ। ठाकुरबाबा नगरपालिका, बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिका बाढीबाट प्रत्यक्ष जोखिममा रहेका जम्मा 8 विद्यालय केन्द्रित कार्यक्रमका कारण विपदबाट हुने जोखिमलाई न्यूनीकरण गर्ने काममा थप टेवा पुगेको विद्यालयका शिक्षकहरूको भनाइ छ। प्लान इन्टरनेशनलको सहयोग तथा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा बर्दियाद्वारा सञ्चालित कार्यक्रमले विपद न्यूनीकरणका लागि स्थानीय स्रोत साधनको प्रयोगबाट पनि गर्न सकिने सिकाई विद्यालय स्तरका बालबालिकाले जानकारी पाएको श्री शारदा आधारभूत विद्यालय ठाकुर बाबाका शिक्षकको दावी छ। यस कार्यक्रम अन्तर्गत वर्षामा पानीका कारण सानातिना खोला तरेर विद्यालय जानुपर्ने बालबालिकालाई मध्यनजर राख्दै साना कुलाहरूमा कलभर्ट समेत बनाइएको छ।
ग्रीन सिटी सामुदायिक सेवा केन्द्र तथा ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्श नगर 10 ले प्रहरी मेरो साथी कार्यक्रम अन्तर्गत ट्राफिक सचेतना जगाउने उद्देश्य अन्तर्गत ट्राफिक नियम उल्लंघन गर्नेहरूलाई फूल तथा चकलेट दिएको छ। आदर्श नगर कैलाश चोक स्थित आयोजित कार्यक्रममा पर्साका प्रहरी उपरीक्षक रेवती ढकाल, प्रहरी नायब उपरीक्षक मानबहादुर राई, ट्राफिक प्रहरी निरीक्षक सुरेश कुमार शाह लगायत ग्रीन सिटी सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूले ट्राफिक नियम उल्लंघन गर्दै हेलमेटको बेल्ट नलगाएको तथा चार चक्के गाडीबाट बेल्ट नलगाएको चालकहरूलाई रोकी ट्राफिक सचेतना बारे जानकारी गराउँदै फूल तथा चकलेट दिएका थिए। ट्राफिक नियमको पालना गरौं, प्रहरी भएको वा नभएको बेला ट्राफिक नियमलाई नमिचौ, जेब्रा क्रसिङबाट बाटो काटौं लगायतका ट्राफिक सचेतनामूलक नारायुक्त पम्पलेट समेत वितरण गरिएको थियो।
घोराई उपमहानगरपालिका वडा नम्बर 15 को आयोजनामा एक महिने उद्यमशील महिलाहरूका लागि एक महिने हाते होजियारी तालिम सम्पन्न गरेको छ। वडा कार्यालयको आयोजनामा भएको तालिममा महिलाहरूलाई उनबाट बन्ने सामग्रीहरू तयार पार्नका लागि दक्ष बनाइएको थियो। मफलर, स्वेटर, आउटर, पम्सु, जुत्ता, मोजा लगायतका विभिन्न सामग्रीहरू बुन्न सिकाइएको प्रशिक्षक रचना सुवेदीले जानकारी दिइन्। तालिममा सहभागीहरूले आफूहरूले तयार पारेको सामग्रीहरू उद्योगको रूपमा तयार पारेर बिक्री केन्द्रबाट बिक्री गर्नका लागि वडा कार्यालयले सहयोग गर्नुपर्ने भन्दै सहयोगको अपेक्षा व्यक्त गरेका थिए। वडा अध्यक्ष रमेश कुमार पाण्डेले महिलाहरूलाई उद्यमी बनाउनका लागि उनीहरूले उत्पादन गरेको सामग्रीहरू बजार व्यवस्थापनका लागि वडा कार्यालय तयार रहेको बताएका थिए।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 13 स्थित उज्जवल नगरमा अजिङ्गर फेला परेको छ। असार 15 को दिनमा खेतमा काम गरिरहेका किसानले अजिङ्गर फेला पारेका थिए। नवज्योति मध्यमवर्गीय सामुदायिक वनका अध्यक्ष बाबुराम गैरे र एभिन्युज खबरका खबरकर्मी सुजन पण्डितको सहयोगमा स्थानीयहरूले अजिङ्गर नियन्त्रण लिई चितवन राष्ट्रिय निकुञ्जमा बुझाएका छन्। राष्ट्रिय निकुञ्ज अन्तर्गतको देवनगर पोस्टमा रेन्जर प्रतिभा कक्षपतिलाई सो अजिङ्गर हस्तान्तरण गरिएको थियो। निकुञ्जले सो अजिङ्गर नजिकैको जंगलमा तत्कालै छाडेको छ। सो अवसरमा रेन्जर कक्षपतिले अजिङ्गर लोपोन्मुखमा पर्ने भएकाले यसको संरक्षण गर्न सबै स्थानीयको दायित्व भएको बताए।
विश्वासिलो र भरपर्दो फौजदारी न्याय प्रशासन, वस्तुगत प्रमाणमा आधारित अनुसन्धान र अभियोजन अन्तर्गत प्रभावकारी अनुसन्धान तथा अभियोजनका लागि प्रहरी र सरकारी वकिलहरूको 2 दिने प्रादेशिक सम्मेलन प्रदेश नम्बर 5 को कोहलपुरमा सञ्चालन भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अपराध अनुसन्धान र अभियोजन तथा सरकारवादी मुद्दाको बहस, पैरवी र प्रतिरक्षामा प्रभावकारी ल्याउनका लागि सम्बन्धित कार्यालयहरूबीच समन्वय र सहकार्यबाट नै उद्देश्य पूर्ण हुने बताए। उनले प्रहरीको दायित्व र कर्तव्य जनतालाई सुरक्षाको अनुभूति गराउनका साथै प्रत्येक तह तबकाका प्रहरीले इमान्दारिताका साथ कार्य सम्पादन निर्वाह गर्नुका साथै मैत्रीपूर्ण वातावरण सिर्जना गरे जनताले प्रहरीलाई विश्वास गर्ने बताए। उक्त कार्यक्रममा प्रदेश नम्बर 5, 6 र 7 का सुरक्षा निकायका प्रमुख, सरकारी वकिलहरू र चिकित्सकहरूको समेत सहभागिता रहेको थियो।
धान दिवसको अवसर पारेर पर्साका किसानका लागि कृषि औजार उपकरण हस्तान्तरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोन इकाई कार्यालय पर्साले किसानका लागि आवश्यक पर्ने विभिन्न कृषि औजार उपकरण हस्तान्तरण गरेको हो। तरकारी जोनमा आबद्ध 10 कट्ठा भन्दा माथि खेत गर्ने 102 वटा समूहलाई कृषि कर्ममा प्रयोग हुने औजार उपकरण हस्तान्तरण गरिएको तरकारी जोन परियोजनाको इकाई प्रमुख वीरेन्द्र सिन्हाले जानकारी दिए। उनीहरूलाई पम्पसेट 50 थान, स्प्रेयर 100 थान, हजारी 100 थान, तरकारी क्रेट 250 थान, बेर्ना रोप्ने हाते मेसिन 32 थान हस्तान्तरण गरिएको थियो। जिल्ला कृषि विकास कार्यालय पर्साको सभा हलमा भएको हस्तान्तरण कार्यक्रममा पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेलले औजार उपकरणको सदुपयोग गर्न आग्रह गरे।
प्राकृतिक वातावरणको शुद्ध सफाकर्ता पंक्षीको रूपमा चिनिने गिद्ध संरक्षण गर्ने मूल उद्देश्यले सिन्धुली जिल्लालाई डाइक्लोफेलेन जिल्ला घोषणा गरिएको छ। जिल्ला पशु सेवा कार्यालय सिन्धुली र नेपाल पंक्षी संरक्षण संघको आयोजनामा सदरमुकाम सिन्धुली माडीमा आयोजित एक कार्यक्रमका बीच सिन्धुली जिल्लालाई पशु पंक्षीहरूमा दुखाइ कम गर्न दिइने डाइक्लोफेलेन औषधिको प्रयोग तथा वितरणमाथि प्रतिबन्ध लगाइएको हो। सो अवसरमा जिल्ला समन्वय समितिका प्रमुख शंकर राज वर्मा तिवारी, निमित्त प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकाल, सुरक्षा निकायका प्रमुखहरू तथा प्रतिनिधिहरू, सरकारवाला औषधि वितरकहरूले डाइक्लोफेनल मुक्त जिल्लाको कागजमा हस्ताक्षर गरेका थिए।
पर्सा प्रहरीले वीरगंज महानगरपालिका 16 इनरवा स्थित शंकराचार्य गेट नजिकैबाट 1 केजी सुनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाही जिल्लाको हरिपुर 9 बस्ने सन्तोष कुमार शाह कलवार रहेका छन्। नियमित चेकजाँचको क्रममा जिल्ला प्रहरी कार्यालय पर्सा र इनरवा प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले नेपालबाट भारततर्फ जान लागेका शाहलाई प्रहरीले पक्राउ गरेको हो। निजले ना 48 प 3774 नम्बरको मोटरसाइकलको सिटमुनि रहेको लुकाई छिपाई भारततर्फ लाग्न लागेको 1 केजी सुन प्रहरीले बरामद गरेको थियो। बरामद गरिएको सुन सहित पक्राउ परेका कलवार र उनको साथमा रहेको मोटरसाइकललाई आवश्यक कार्यवाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याइएको पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले बताए। बरामद गरिएको सुनको आजको बजार भाव लगभग 49 लाख रहेको छ भने पक्राउ परेका कलवारले आफूलाई भारतको रक्सोलसम्म पुर्याउनका लागि 5000 रूपियाँ दिएको बताए।
युवाहरूको राजनैतिक संगठन युवा संघ नेपाल स्याङ्जाले असार 15 पारेर किसानसँगै रोपाइँ गर्न खेतमा पसेको छ। युवा संघले प्रधानमन्त्रीदेखि जनतासम्म सबैले गरौं श्रमदान, युवा संघ नेपालको खेतमा 2 दिन ऐतिहासिक अभियान भन्ने मूल नारा लिएर किसानसँगै खेतमा पसेको हो। रोपाइँ कार्यक्रममा जिल्ला समन्वय समिति स्याङ्जाकी अध्यक्ष सीता कुमारी सुन्दासले असार 15 पारेर खेतमा जाने परम्परालाई कायम गरी युवा संघले ल्याएको अभियान राम्रो भएको बताइन्। उनले कृषि पेसामा लाग्नु हुँदैन भन्ने मानसिकतालाई हटाएर युवाहरू मिलेर कृषि लगायत सबै क्षेत्रमा सफलता पाउन सकिने बताइन्। कार्यक्रममा पुतली बजार नगरपालिकाकी प्रमुख सीमा कुमारी छेत्री, जिल्ला पर्यटन विकास समितिका उपाध्यक्ष अनन्त कुमार श्रेष्ठ, युवा संघका केन्द्रीय सचिवालय सदस्य भरत गोदार, अशोक शर्मा, मनोज खड्का र अर्जुन सुवेदी लगायतले रचनात्मक कार्य गर्ने समय आएको बताउँदै खेतबारीमा गएर किसानहरूसँग सहकार्य गर्नुपर्ने धारणा व्यक्त गरे।
पाल्पाको रिब्दीकोट गाउँपालिका ख्याहाजोगी थुमका 7 वर्षीय बालक शिव कुमाल विगत 4 वर्षदेखि पशु जस्तै गरी फलामे सितबीले बाँधिएका छन्। गरिबीले नराम्रोसँग गाजेको उनको परिवारमा औषधि उपचारका लागि रकम अभावका कारण उनलाई दिउँसो घर बाहिर पिँढीमा बाँधेर घर परिवारका आफन्तहरू काममा जाने र राति कोठाको खाटको खुट्टामा बाँध्ने गर्दछन्। मानसिक सन्तुलन गुमाएका बालकलाई जथाभावी छोडिदिँदा टाढा टाढा भाग्ने र बाटोमा जे भेटायो त्यही खाने गरेको हुँदा उनलाई सिक्रीले बाँधेर राख्नु परेको उनको परिवारले बताएका छन्। गरिब परिवारका बालकलाई सामान्य उपचार गराउँदा ठिक नभएको उनकी हजुरआमा सोबी कला कुमारले बताइन्। खानेकुरा दिँदा आफै खान नसक्ने बालक बोल्न पनि सक्दैनन्। दिनभरि एक्लै चिच्याएर घरको पिँढीमा बस्ने गरेको छिमेकीहरूले बताएका छन्।
घरेलु तथा साना उद्योग विकास समिति म्याग्दीमा अनुदान र औजार वितरणमा कमिसनको चलखेल भएको छ। केही कर्मचारीहरूले कमिसन भनसुन र पहुँचको आधारमा नगद अनुदान र औजार वितरणका क्रममा सरकारी बजेटमा चलखेल गरेको उद्यमीहरूको गुनासो रहेको छ। एउटै व्यक्ति तथा फर्मलाई वर्षेनी अनुदान दिने साना उद्यमीको सुविधामा पहुँचवालाको हालीमुहाली भएको औजार खरिद र अनुदान वितरण प्रक्रिया पारदर्शी नभएको, उद्यमीले खरिद गर्नुपर्ने सामान कर्मचारी आफैले कम गुणस्तर तथा मूल्य पर्ने किनेर वितरण गरिएको छ। साना उद्यमीको लागि सञ्चालित उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रमको अनुदान वितरणका लागि ठूला व्यापारी भनिएका एकै घरका बाबु छोराले सञ्चालन गरेका फरक फरक उद्योग सञ्चालनमा नरहेको निष्क्रिय फर्मलाई मिले मतोमा अपारदर्शी हिसाबले छनौट गरिएको छ। 23,24,000 रुपियाँ विनियोजित उक्त अनुदान कार्यक्रमका लागि 40 जनाको निवेदन परेकोमा आइतबार बसेको मूल्याङ्कन समितिको बैठकले 24 जनालाई छनौट गरेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्यू च्याट त्यसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।